यदि येशू ख्रीष्ट प्रभु हो भने उहाँले आफूलाई किन बचाउनु भएन? अझै पनि कोही व्यक्तिले भन्छन्, जब हामी यो भन्छौँ कि ख्रीष्ट हाम्रो प्रभु हो, यदि तिम्रो प्रभु हो भने क्रुसमा मान्छेहरूले कसरी मारे, उहाँले आफूले किन बचाउनु भएन? यो प्रश्न आज संसारमा गरिन्छ, किनकि संसारका मान्छेले यो कुरा बुझेको छैनन् कि प्रभु यीशु मसीह आफ्नो इच्छाको अनुसार, आफ्नो मर्जीको अनुसार मानव जातिको उद्धारको लागि उहाँ बलिदान हुनुभयो। त्यो कुरा संसारको व्यक्तिलाई थाहा छैन, तर यही कुरा छ। यो कुरा हामी तपाईँले बुझेका छौँ, तर हामीले संसारको व्यक्तिले जब यो प्रश्न गर्छ भने हामीले उनीहरूलाई बताउनु आवश्यक छ कि प्रभु आफ्नै इच्छाले मर्नुभएको, उहाँलाई कसैले मार्न सक्दैन। ख्रीष्ट येशू त स्वयं परमेश्वरको पुत्र बनेर आउनुभयो, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँले त मरेको व्यक्तिलाई छुने बित्तिकै जिउँदो भएको थियो, अन्धालाई आँखा दिनुभयो, मुर्दालाई जीवित गर्नुभयो, लाल समुद्र दुई भागमा बाँडिदिनु भयो, जसले आकाश बनाउनु भयो, पृथ्वी बनाउनु भयो, मान्छेलाई आफ्नो स्वरूपमा बनाउनु भयो। कोही परमेश्वरले मानव रूप धारण गरेर यस धरतीमा आउनुभएको थियो, तर संसारको मान्छेले यो कुरालाई बुझ्दैन। सबैलाई जयमसी, प्रभुलाई धन्यवाद। फेरि आज तपाईँहरूले मलाई एउटा मौका दिनुभयो फेरि केही वचनहरू सेयर गर्नको लागि र केही मेरो जीवनमा भएको गवाईलाई पनि म बाँड्ने छु। अहिले भर्खरै जब धीरज भाइको बारेमा कुरा गरिरहनु भएको थियो, त्यो बेला मलाई त्यो याद आइरहेको थियो। त्यो घटनाबाट म पनि गुज्रेको छु। यो जुन निशान लागेको छ त्यस्तै मसिनले मलाई पनि चोट लागेको र मसिन जब एकदम आउँछ, तेजीसँग आउँछ र एक सेकेन्डमै त्यसले सारा काम गरिहाल्छ। र त्यो बेला जब मान्छे कठिनाइमा हुन्छ त्यो बेला एकमात्र प्रभुको मात्रै सहारा हुन्छ। त्यो कुरालाई मैले त्यो बेला यस्तै महसुस गरेको छु, एउटा गवाहीको रूपमा पनि छ मेरो लागि। जहाँ म काम गरिरहेको थिएँ त्यहाँ कोही मान्छे पनि थिएन, एक्लै कमरा थियो। र जब काम गर्दाखेरि अचानक त्यो मसिन छटेर यतापट्टि आयो त एकदमै पुरै रगत भइगयो। त त्यहाँबाट निकल्दा निकल्दा कोही एक मिनटको त रास्ता थियो तल यता निस्किने, मान्छे कोही पनि थिएन। तर अचानक एउटा मान्छे जो पडोसमा काम गरिरहेको थियो त्यसले मसिन चलाइरहेको थियो, त्यसले पनि त्यो घाँस काट्छन् उहाँ, ठुलो मसिन हुन्छ, त्यसको आवाज धेरै हुन्छ। त्यसले बादमा भनिरहेको थियो, पत्नी अचानकै मैले मसिन किन बन्द गरेँ मलाई थाहा छैन, तर मैले त्यो बेला चाहिँ मसिन बन्द गरेँ भन्यो। र उसले मेरो आवाज सुनेर ऊ फटाफट आयो र मलाई उसले गाडीमा हालेर लग्यो। र मेरो मुख बिल्कुलै सुकिसकेको थियो, म बेहोस भइरहेको थिएँ बार बार, किन यहाँ अगाडिबाट खुन धेरै बग्ने रहेछ र बार बार म बेहोस भइरहेको थिएँ। उसले मेरो टाउको चाहिँ यसरी उठाइरहेको थियो, मेरो होस मेरो बन्द हुनु भइरहेको थियो। र उसले नजदिकको हस्पिटलमा, एउटा सानो हस्पिटलमा, किनकि त्यो ठुलो हस्पिटल थियो, टाढा थियो, र उसले नजदिकको हस्पिटलमा पुर्यायो। त्यो डक्टर पनि धेरै सिपालु त थिएन, तर त्यसले हात काम्दै काम्दै उसको हात यस्तै काम्दै थियो। उसले अझ पनि भन्छ, यो टाका चाहिँ मैले जिन्दगीमा पहिलोचोटि लगाएँ, मैले कहिले पनि लगाएको थिएन, तर स्थिति एकदम गम्भीर भएको कारणले अब मेरो चिनजानी पनि थियो र टाढा जाने तक धेरै रगत बग्यो भने चाहिँ केही पनि हुनसक्छ उसले भनिरहेको थियो। त्यो मसिन यति ज्यादा गहिरो गएको थियो कि नाकको यहाँ छेद चाहिँ कता छ, यता छेद यता भएर यसको माथिबाट चाहिँ यता पुगेको हो, होइन? त सचमुच त्यो मसिन एकदम खतरनाक मसिन चाहिँ ग्राइन्डर जस्तो भनिन्छ। र मलाई त्यो याद हिजो पनि जब म त्यो कुरालाई जब मैले देखेँ, पढेँ, सुनेँ त मलाई धेरै झट्का लाग्यो, दुःख लाग्यो। तर म एउटै कुरा भन्न चाहन्छु, परिस्थिति कति विपरीत भए पनि परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। त्यो चाहिँ सत्य कुरा हो। यदि म आफ्नै कुरा गरौँ भने त्यही मसिन थोडा यो गएको भइदिए भए मेरो या त पुरै नाक गइजान्थ्यो, या त्यही अलि त आँखामा गइदिए भए मेरो आँखो पनि गइहाल्ने थियो, केही पनि, या घाँटीमा लाग्दा मेरो घाँटी काटिहाल्ने थियो। यस्तो दाँतवालो मसिन हो, उहाँको पनि कोनी थियो, मेरो चाहिँ दाँतवालो थियो। त्यो एकदम खतरनाक। त यही भन्छु कि कठिन परिस्थितिमा पनि सबसे निकटको जो कोही साथी छ भने ऊ परमेश्वर नै हो, अरू कोही पनि छैन। मान्छेले पनि केही गर्न सक्दैन, यति टाढा बसेको होला मान्छेले कहिले बचाउन सक्दैन, सिर्फ ज्यादा से ज्यादा उसले हस्पिटल लान सक्छ, योभन्दा बढी उसले केही पनि गर्न सक्दैन। त प्रभुलाई धन्यवाद छ, यस्ता कुराहरूले हामीलाई प्रभुको नजदिक अरू महसुस गर्छौँ।
दुःख त लाग्छ, कष्ट पनि हुन्छ, पीडित पनि हुन्छ, तर यी कुराहरूले हामीले प्रभुको अरू निकट लाग्छ र प्रभुको प्रेमलाई, उहाँको सामर्थ्यलाई हामी चाहिँ अरू महसुस गर्छौँ। यी दिनहरूमा मलाई त लगभग सबैले चिनिसक्नु भएको छ, सायद कोही एक आधा कसैले नचिनेको भए। म घारी खोलामा छु। 4 महिना भयो म यहाँ आएको। म आउनेखेर मैले कुनै योजना लिएर आएको थिइनँ। म सिर्फ बच्चाहरूको नागरिकता बनाउनका लागि मात्र आएको थिएँ। मलाई त्यो घारी खोलामा घर बनाउने कुनै रहर थिएन, कारण एक त त्यहाँ रोड जान्न अलि टाढा छ। मलाई कति रहर लागेको थिएन आजसम्म पनि, होइन कि त्यहाँ मटेरियल पुर्याउनु पनि मलाई गाह्रो छ। अचानक भनिन्छ हरेक असल कुरा ज्योतिका पिता परमेश्वरबाट ही आउँछ, मान्छेको योजनाले केही पनि हुने रहन्छ। अचानक बच्चाहरूसँग कुरा गरे, हामीले यहाँ घर बनाउन चाहियो कि नै भन्दाखेरि उनले देखे, बच्चाहरूलाई मैले ल्याएको थिएँ साथै, यही ठाउँमा बनाउने हो, शान्त जग्गा छ, उता वन छ, यता खेत छ, दिनभरि जता घुमे पनि साँझ आएर हामी आरामसँग बस्न सक्छौँ शान्तिसँग भन्यो। ठिक छ भन्दाखेरि मैले थोरै रकम लिएर आएको थिएँ र मैले जेसिबी लगाएँ। जस्तै जेसिबी लगाएँ त्यहाँ अलि त खुल्ला देखाइदियो, राम्रो लाग्यो, उज्यालो लाग्यो। र त्यस्तो गर्दा गर्दा कदम अगाडि बढाउँदा गएँ। सजिलो थिएन, मलाई धेरै कुराको त थाहा पनि थिएन कि कसरी होला, के गरी होला, कई कुरा अडचनवालो पनि थियो। तर जुन मान्छेमाथि म भर परिरहेको थिएँ, मान्छेबाट सही सल्लाह पनि मिलिरहेको थिएन, सायद आफै अन्जान भएको कारणले होला कि के होला। तर मलाई सहायता दिने प्रभु नै हरेक क्षेत्रमा एक एक कदममा कति अप्ठ्यारो आइरहेको थियो। अचानक जब कटिङ गरेँ, त्यहाँ पहिला त त्यहाँ गाडी आउन्न भनिहाले, फेरि एकचोटि त्यहाँ एकदम पत्थर आयो, पत्थर त हाम्रो बसको पनि नै, कति हल्लिने पनि नै। अचानक एउटा व्यक्ति मिल्यो जोसँग मेरो परिचय थिएन, तर मैले उहाँलाई जब पैसा दिएँ मलाई फ्रीमा काम गरेको जस्तो लाग्यो। यति मजबुत चट्टान, एक दुई चार दिन हामीले काम गर्दाखेरि त हाम्रो त ऐसी तैसी बुरै हाल भइगयो। एक त मैले भारी काम नगरेको, म सिर्फ बिजुलीको काम गरेको कारणले यति अप्ठ्यारो भयो। र त्यसपछि अरू कई कुरा यस्तो थियो कि मेरो लागि कठिन थियो। अचानक भाइसँग पनि भेटघाट भयो एउटा, एकदम सेटरिङको लागि आफत थियो। एक त म ज्यादा वेट गर्न चाहन्थेन, बच्चाहरू इन्डियामा थिए, गाह्रो थियो, म छिट्टै जान चाहन्थेँ। तर एक जग्गा सेटरिङ कुरा गरेको थियो, सेटरिङ अर्को जग्गा गयो। उसले भन्यो कि अब 20-22 दिन बाद चाहिँ पाइनेछ। दाइले पुछेँ, उहाँ मिस्त्री काम गर्नुहुन्छ, यहाँ त सेटरिङ कहीँ पनि छैन। योगेश भाइसँग अचानक कन्ट्याक्ट भयो, इमान्दारी साथ उहाँले एकदम छिट्टै पुर्याइदिनु भयो। यानि कि मेरो काम रोकिएन, सजिलै सजिलै आसानीसँग जो अप्ठ्यारो लागेको थियो सजिलै सजिलै। म अहिले पनि हैरान छु, त्यो लेन्टर कति छिटो परेको थाहै लागेन मलाई। गाह्रो सुरुमा एकदम गाह्रो लागेको थियो, तर अरूले कठिन गाह्रो हुन्छ हुन्छ समय लाग्छ, 6 महिना लाग्छ यो भन्दाखेरि, तर मेरो अहिले 4 महिनाभित्रमै लगभग लगभग मोटामोटी काम मेरो सकिसकेको छ। त म यही भन्न चाहन्छु एउटा गवाहीको रूपमा कि भर पर्ने परमेश्वरमा, मान्छेमाथि होइन। बाइबलमा लेखेको छ, धन्य हो त्यो व्यक्ति जो परमपिता परमेश्वरमाथि भर पर्छ, श्रापित त्यो व्यक्ति जो मान्छेमाथि भर पर्छ। यस्ता गवाहीहरू जीवनमा थुप्रै छन्, जुन कुरा हामीलाई कईचोटि धेरै ज्ञान पाउँदाखेरि पनि सिकिँदैन, धेरै पढ्दाखेरि पनि शिक्षा ज्ञान मिल्दैन, तर जुन कुरा प्रभुले भित्र हृदयबाट जब काम गर्नुहुन्छ, बोल्नुहुन्छ, हामी सजिलै प्रभुलाई बुझ्न सक्छौँ, चिन्न सक्छौँ। यो चाहिँ हाम्रो गवाही हो, मेरो गवाही हो। प्रभुलाई धन्यवाद छ। यूहन्ना 8:12 लेखेको छ, एउटा वचन मलाई याद आयो। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। कति व्यक्तिले यो महसुस गर्नुहुन्छ सचमुच परमेश्वर यो संसारको ज्योति हुनुहुन्छ भनेर? सायद तपाईँले वचन पढ्नु त भएको होला सबैले, तर महसुस चाहिँ सबैले नगरेको होला। कतिले महसुस गर्नुभएको छ? ज्योति भन्दाखेरि त एउटा उज्यालो लिएको हुन्छ नि, अन्धकार छ भने एकदम ज्योति छ। म जब आफ्नो समाजलाई पनि देखिरहेको छु, जब नेपाली समाजलाई म देख्छु जहाँ पनि, नेपालमा होस् या इन्डियामा होस्, तपाईँले परमेश्वरले चिनेको व्यक्ति र परमेश्वरले नचिनेको व्यक्तिमा फरक देख्नुहुन्छ कि नै? धेरै फरक देख्छु म त। चाहे म व्यक्तिगत जीवनमा देखुँ, चाहे पारिवारिक जीवनमा देखुँ, चाहे त्यसलाई अहिले ठुलो समाजका रूपमा देखुँ, धेरै फरक छ। ज्योति नपाएको व्यक्तिले आफ्नो कमी कमजोरी कहिल्यै पनि बुझ्दैन र जब कमी कमजोरीलाई बुझ्दैन, देख्दैन भने उसले सुधार्न पनि सक्दैन। त्यो व्यक्तिको जीवनमा स्वयं अशान्ति हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, छटपटाइरहेको हुन्छ। त्यो त्यहाँबाट कहिले पनि निस्किन्न बाहिर। त्यसको परिवारमा पनि त्यस्तै समस्या चलिरहन्छ, फेरि त्यो खानदानमा पनि त्यस्तै चलिरहन्छ। यो महसुस गर्नुभएछ कि नै तपाईँले? मैले आफ्नो जीवनमा आफै महसुस गरेको छु। जब मैले प्रभुलाई चिनेको थिएन, जब म आफ्नै धुनमा हिँडिरहन्थेँ, आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा, स्कुलबाट पढेको किताबको अनुसार, जानकारी लगेको अनुसार, कहीँ अखबारमा पढेर यस्तै जानकारी बढाएर जब हामी हिँड्न लाग्थ्यौँ, जीवनमा शान्ति कहिल्यै पनि महसुस भएन। तर जहिले प्रभुलाई चिन्यो, अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ, प्रभुलाई बुझ्दै गयौँ, प्रभुले व्यक्तिगत जीवनमा पनि काम गर्नुभएको छ, लगातार रूपमा परिवारमा पनि काम गर्नुभएको छ। आज तपाईँले मलाई जहाँ यहाँ देख्नुभएको छ, म यस्तो अवस्थाको व्यक्ति होइन। म तपाईँको अगाडि बसेर यसरी वचन बाँड्ने लायकको व्यक्ति होइन। म बहुत दुखी व्यक्ति हुँ। म त एकचोटि आत्महत्या पनि गरौँ कि भन्ने लाग्थ्यो, यस्तो अशान्ति। हालाकि स्कुलमा पनि पढेको थिएँ, पढ्नको बावजुद पनि त्यो ज्ञानले, त्यो शिक्षाले शान्ति दिएन, अझ अशान्ति दियो होला। अशान्ति भने कसरी? एउटा अनपढ व्यक्ति के हुन्छ, खेतमा काम गर्छ, मजदुरी गर्छ, ऊ उसैमा व्यस्त रहन्छ, मस्त रहन्छ, उसलाई केही मतलब छैन। तर एउटा पढेको व्यक्तिले के चाहन्छ कि म नोकरी गरौँ, ठुलो केही काम गरौँ। जब त्यो पाइँदैन, उसलाई अरू साना साना काम गर्ने पनि लाज लाग्छ। उसलाई मजदुरी गर्ने, दिहाडी गर्ने, अर्काको काम गर्ने लाज लाग्ने। ओह, यस्तो काम गर्नुभन्दा अच्छा कहीँ जामुने, कहीँ हुन्छ नि टेररिस्टहरू बसेका, उनीसँग गएर तिनीसँगै त्यही काम गरौँ, के मुख देखाउने समाजमा, यहाँ तक आइन्थ्यो हैन। जब प्रभुलाई चिन्यौँ, प्रभुले कार्य बाहिरबाट गर्नुहुन्न नि, कहीँ नोकरी दिइदियो, यो दिइदियो, ठुलो चिज दिइदियो या पैसा दिइदियो, प्रभुले यस्तै काम गर्नुहुन्न। प्रभुले काम गर्ने तरिका भित्र हृदयबाट काम गर्न सुरु गर्नुहुन्छ। मान्छेलाई बदल्ने काम प्रभुले भित्रबाट सुरु गर्नुहुन्छ। सोच बदल्नुहुन्छ, विचार बदल्नुहुन्छ। त्यस्तै जब अगाडि बढ्दै बढ्दै जान्छ त प्रभुले अरू सहायता गर्दै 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 मान्छे जस्तो पनि होस् बाहिरी रूपमा उसले परिवर्तन चाहिँ परमेश्वरका भित्रबाट सुरु हुन्छ। यो चाहिँ जब यो अहिले म ध्यान गरिरहेको थिएँ, मैले वचन सुरु गरेको छैन आजको, तर मलाई लाग्यो कि सचमुच हाम्रो प्रभु ज्योति हो। जो कोहीले यहाँ के भनेको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रभुले मान्छेलाई सिकाउने तरिका ज्ञान मात्रै बाँटेर गर्नुहुन्न नि। ज्ञान बाँट्ने व्यक्ति त संसारमा धेरै छन्, धेरै धेरै, कोही प्रोफेटहरू, कोही सन्त महापुरुषहरू, धेरै धेरै व्यक्तिहरू संसारमा आउँछन्, जान्छन्, ज्ञान पनि दिन्छन्। तर त्यो ज्ञानले ज्ञान त बढ्छ, टाउको बढ्छ, एकदम लाग्छ कि यत्रो ज्ञान छ, यत्रो ज्ञान छ उसको पास, मेरो पास यत्रो ज्ञान छ, उसले पनि महसुस गर्छ। तर आफ्नो जीवनमा उसले आफै शान्ति महसुस गरेको हुँदैन, न उसले बोलेको कामले, कुराले या कामले अरूलाई शान्ति दिएको पनि हुँदैन। यदि तपाईँको ज्ञानले अरूलाई शान्ति दिँदैन भने त्यो ज्ञानको कुनै महत्त्व छैन। यो तपाईँले महसुस गर्नुहोला। यो बाइबलको ज्ञान र संसारको ज्ञानमा धेरै फरक छ। प्रभुले सिकाउने तरिका अर्डर दिएर मात्र होइन, यो गर, यो गर, त्यो गर, सो गर, यो गर, त्यस्तै होइन। उहाँले कसरी सिकाउनुहुन्छ? एउटा सानो बच्चालाई कसरी सिकाइन्छ? प्यार, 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 सिधा प्यार।
एउटा शब्द पनि प्रभुले सिकाउनुहुन्छ भने तपाईँको मनमा, हाम्रो मनमा शान्ति आउँछ, अरू भोक लाग्छ, ओ प्रभुलाई अरू चिनौँ, अरू बुझौँ, अरू निकटमा जाऊँ। यस्ता कुराहरूले हामीलाई अरू प्रभुतिर लग्छ। पहिला यूहन्ना 3:16 भनेको छ, प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिन पर्छ। प्रभुले संसारमा मान्छेहरूले प्रेमको नाममा केही गिफ्ट दिन सक्छ तपाईँलाई, हेल्प गर्न सक्छ तपाईँलाई, मद्दत पनि गर्न सक्छ, मिठा मिठा कुरा पनि गर्न सक्छ, सहयोग पनि गर्न सक्छ, तर प्राण चाहिँ कसैले पनि दिन सक्दैन। अहिले पनि हाम्रो पास एउटा ठुलो चुनौती छ, यदि कसैको लागि हामीले प्राण दिनु पर्यो भने एउटा गाह्रो कुरा छ। तर प्रभुले हामीलाई त्यत्रो ठुलो जाँचमा र परीक्षामा त हाल्नुहुन्न, तर हामी विश्वास गर्ने व्यक्तिहरूले कमसेकम आफ्नो बहुमूल्य चिजहरू दिएर त आफ्नो मित्रलाई सहायता गर्छै गर्छ। त यो हिजो गुड फ्राइडे थियो, यहाँ नेपालमा चाहिँ गुड फ्राइडेको छुट्टी हुने रहन्छ, इन्डियामा छुट्टी हुन्छ र अरू विश्वभरिमा पनि छुट्टी हुन्छ, हैन? त सायद यहाँ यति महत्त्व दिइँदैन नेपाल सरकारले गुड फ्राइडेलाई, किनकि उनीहरूले त्यो गुड फ्राइडेको महत्त्वलाई बुझेको छैन। बल्कि सायद क्रिसमसको छुट्टी हुन्छ नि, क्रिसमसको छुट्टी दिएको छ। त मेरो अस्ति न साँझ तक मेरो वचनको भाग कोही अरू थियो, तर हिजो जब मैले थाहा पाएँ, एकदम व्यस्त थिएँ, आज गुड फ्राइडे हो, मलाई एकदम लाग्यो मैले आफ्नो वचन बदल्नुपर्छ होला। मैले त्यही गुड फ्राइडेका माथि अलि त वचन मलाई बाँट्ने लाग्यो। गुड फ्राइडेको मतलब, गुड मतलब राम्रो, शुक्रबार हैन, राम्रो शुक्रबार। तपाईँ विचार गर्नुहोस्, एउटा यस्तो व्यक्ति जो निर्दोष पनि छ, पापी पनि छैन, अरूलाई मद्दत गर्छ, रोगीहरूलाई निको पार्नुहुन्छ र उहाँलाई अपमानित गरिन्छ, निन्दा गरिन्छ, उहाँलाई क्रुसमा टाँगिन्छ। त्यो समय या त्यो दिनलाई हामी कसरी गुड भन्न सक्छौँ? एकदम साधारण दिमागले सोच्यौँ भने त सायद कोही व्यक्ति मर्ने बेलाको दिनलाई चाहिँ गुड चाहिँ भन्दिन्न। इभन इन्डियामा के गर्छन्, कोही मान्छे मरेको बेला एकदम चम्किला कपडा लगाएर पनि जान्दैनन्, अब उहाँ बिन्दीहरू लगाउँछन्, त्यो बिन्दीलाई पनि निकालेर जान्छ, त्यो चिज लगाउँदैनन्। अरू गानाको एउटा धुन पनि सुन्न दिन्नन् त्यहाँ, कि केही गाना बज्न चाहिन्न। इभन कहीँ मोबाइलमा पनि साइलेन्ट गरेका हुन्छन्, कि कोही अब टोन ही त्यहाँ गएर गानाको छ भने त्यसलाई साइलेन्ट गरेर जान्छ, त्यसलाई एकदम बुरा मानिन्छ। यो संसारको दृष्टिकोण साधारण दिमागले सोचौँ भने गुड फ्राइडे जब त्यस्तो परिस्थितिमा एउटा व्यक्तिलाई मारिन्छ, त्यो पनि एउटा अपमानित तरिकाले, सायद त्यसलाई गुड चाहिँ मान्न सकिँदैन। तर यसको पछाडि कारणहरू छ कि गुड किन मानिन्छ। तर सबैभन्दा पहिला म सोच्छु कि प्रभु यीशु मसीह जब आउनुभयो त उहाँले बेशक हामी क्रिसमसमा जन्मदिन त मनाउँछौँ होइन, धेरै व्यक्तिको जन्मदिन मनाइन्छ संसारमा। इन्डियामा महात्मा गान्धीको जन्मदिन मनाइन्छ होइन, के उहाँ ठुलो काम गरेर जानुभयो, देश आजाद गर्नुभयो भनेर चाहिँ उहाँ जन्मदिन मनाइन्छ। उहाँ चाहिँ महात्मा गान्धी बिताएको व्यक्ति होइन। त अरू सन्त महापुरुषहरू पनि छन् जसले ज्ञान बाँटे, उनीहरूको पनि जन्मदिन मनाइन्छ। संसारमा धेरै व्यक्तिहरू छन् जसले आए र व्यक्तिहरूले उनको जन्मदिन अझै पनि मनाउँछन्। ख्रीष्ट येशू जब आउनुभयो, आउन त एउटा साधारण व्यक्तिको रूपमा आउनुभयो। साधारण भन्दा पनि अझै साधारण। सायद अरू व्यक्तिको जन्म त घरमा हुन्छ होला, हस्पिटलमा राम्रो ठाउँमा हुन्छ होला, तर ख्रीष्ट येशूको जन्म गोठमा भयो। एकदम साधारण गरिब हिसाबले आउनुभयो। तर उहाँ आउनुभन्दा पनि महत्त्वपूर्ण कुरा के थियो? उहाँले गरेको काम, कामभन्दा पनि, काम त अरूले पनि गर्छन्, तर कामभन्दा पनि उहाँले ठुलो काम के गर्नुभयो? उहाँले बलिदान दिनुभयो। बलिदान कसले दिनुभयो? यो संसारलाई बचाउनका लागि। बाइबलले भन्छ यो संसारमा एउटा व्यक्ति पनि धर्मी छैन, हरेक व्यक्तिले पाप गरेको छ र हरेक व्यक्ति पापको दलदलमा छ। सायद मान्छेले यो कुरालाई स्वीकार गर्दैन कि म पापी छु भनेर, किनकि उसले त आफ्नो काम मात्रै देखिरहेको छ। म त बिहान उठ्छु, राम्रो कुरा बोल्छु, सबैसँग मिठै बोल्छु, इमान्दारीसँग लेनदेन गर्छु, आफ्नो बच्चा पालेको छु, हुर्काएको छु, म त राम्रो व्यक्ति छु नि, मैले कसलाई ढाँटेको छु, कसलाई कुटेको छु, कसलाई मारेको छु, हत्या गरेको छैन। मान्छेले यो दृष्टिकोणले देख्छ। तर कहानीको सुरुवात मान्छेको लागि के छ? मान्छे के सचमुच धर्मी छ? छैन। यसको कारण के छ? जब परमेश्वरले सुरुमा मानिसलाई बनाउनु भयो, अदनको बगैँचामा राख्नुभयो, त्यो बेला मान्छे पापी थिएन। परमेश्वरले उसलाई एकदम राम्रो ठाउँमा राख्नुभएको थियो, उसलाई कुनै कुराको अभाव थिएन, खाने लगाउने केही कुराको उसलाई चिन्ता थिएन। मैले के खान पर्ने हो, कसरी म सुरक्षित रहन पर्ने हो, मैले कहाँ पढ्न पर्ने हो, के सिक्न पर्ने हो, उसलाई सिक्ने आवश्यकतै थिएन। सबै कुरा त परमेश्वर पुर्याइदिनुहुन्थ्यो भने त उसले के सिक्नु पर्यो? अहिले त सिक्नका लागि युनिभर्सिटी, कलेज, कति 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 चिन्ता रात दिन हैन, धेरै ज्ञान बढाउनका लागि। तर त्यो बेला केही कुराको आवश्यकता थिएन। प्रभुले उसलाई आरामसँग राख्नुभएको थियो, सिर्फ अदनको बगैँचाको रेखदेख गर्नका लागि। तर एउटा आज्ञा चाहिँ उहाँले दिनुभएको थियो कि एउटा रुखको फल चाहिँ नखानु। जुन रुखको फल नखानु भन्नुभएको थियो, आदमले त्यही फल खाएर अनाज्ञाकारीमा आउनुभयो र उहाँको जीवनमा पाप भयो। त्यो पाप त्यहाँ तक सीमित रहेन। त्यहाँबाट जब मान्छे अगाडि बढ्दै गयो, अगाडि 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 पाप बढ्दै गयो। पाप बढ्दै जान्छ, घट्ने कुरा होइन। जबसम्म त्यसलाई कटअप काट्ने चिज छैन भने पाप बढ्दै जान्छ। एउटा गाना छ, बाप नम्बरी बेटा 10 नम्बरी छ। यानि कि गुन्डा छ भने अगाडि अगाडि त्यसले बाहिर नदेखाए पनि उसको विचारमा, उसको सोचमा चाहिँ पाप छ। अब परमेश्वरले के गर्नुभयो कि अब जुन सृष्टिलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो, अब म मानिसलाई यस्तै बर्बाद हुन दिन चाहन्न। उहाँले एउटा योजना बनाउनु भयो कि अब चाहिँ मैले मानव जातिलाई बचाउनु पनि पर्छ। परमेश्वरको स्वभावलाई बुझ्नु आवश्यक छ। परमेश्वरको बारेमा हामी एउटा कुरा भन्छौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको स्वभाव चाहिँ प्रेम हो। तर एउटा स्वभाव अर्को पनि छ, परमेश्वरले न्याय पनि गर्नुहुन्छ। न्याय तपाईँले कोर्ट कचहरीको बारेमा त थोडा बहुत जानकारी सबैले छ। कोही व्यक्तिले हत्या गर्यो भने कोही न्यायाधीश आएर यस्तो अगर उसँग ठिक न्याय नगर्ला, मानौ उसले भन्ला आज यसले हत्या गर्यो केही बात छैन अब नगर्नु भन्यो भने त्यहाँ न्याय भएको छ? त्यहाँ न्याय भएको छैन। परमेश्वरले आफै नै आज्ञा दिनुभएको थियो, फलाना रुखको फल नखानु, जस दिन तैँले खान्छस् उस दिन तँ मर्छस्। त्यहाँ एकदम सास रोकेर आदम त मरेन, तर उसको सम्बन्ध चाहिँ परमेश्वरबाट टुटिगयो। परमेश्वरबाट टुट्नका साथ उसको ज्ञान खतम, ऊ अब आफ्नो मर्जीमा हिँड्न लाग्यो, आफ्नो बल बुद्धिले ऊ हिँड्न लाग्यो र उसको सम्बन्ध टुट्दै गयो, टुट्दै गयो। अगाडि जति जेनेरेसन बढ्दै गयो उति परमेश्वरबाट टाढा। आजका संसारमा जसले प्रभुले चिनेको छैन, बेसी ज्ञान छ, बुद्धि छ, पढाइ छ, प्रोफेसर डिग्री छ, चाहे नेता छन्, ठुला ठुला अहिले नेता प्रधानमन्त्री लेभलमा हुनन्, यदि उनले प्रभुले चिनेको छैनन् भने संसारको ज्ञान धेरै छ, तर परमेश्वरको ज्ञानबाट टाढा छन्। कारण एउटै छ, परमेश्वरबाट टाढा भएको कारणले। आज हामीले देख्छौँ ठुला लेभलमा पनि अशान्ति छ, साना लेभलमा पनि अशान्ति छ, परिवारमा पनि अशान्ति छ। अगर तपाईँ अन्तर्राष्ट्रिय जगतमा देख्नुहुन्छ भने समाचार त तपाईँले सबैले सुन्नुहुन्छ। अहिले खाडी देशमा के भइरहेको छ सायद सबैले थाहा नहोला, लडाइँ चलेको छ। घन्टा घन्टा आधा घन्टामा उहाँ मतलब त्यहाँ मिसाइलहरू चल्छन्। एक मिनटमै ही, एक सेकेन्डमा ही 12-12 25-25 मन्जिलको बिल्डिङ ध्वस्त हुन्छ। त्यसमा कति मान्छे बस्छन् होला? मान्छेहरू अहिले कहाँ बसिरहेका छन्? अन्डरग्राउन्डमा। उनी देशको बारेमा तपाईँले जान्नुहुन्छ भने सबैभन्दा उसले आफूलाई ज्ञानी सम्झेको छ। अमेरिका सबसे बुद्धिमानी हुँ म, सबसे ज्ञानी हुँ म, यस्तो टेक्नोलोजी यस्तो टेक्निक छ मेरो पास कि म केही पनि गर्न सक्छु, चाहे समुद्रभित्र होस्, चाहे आसमानमा होस्, चाहे धरतीमा होस्। उसले आफूलाई ज्ञानी सम्झिन्छ। तर संसारको ज्ञान छ उसको पास, तर मानव जातिलाई बचाउने ज्ञान त्यसको पास छैन। मानव जातिले मैले बचाउनु पर्छ, यो लडाइँ झगडा गर्नु पर्दैन, यसलाई बल्कि कहीँ झगडा भयो भने यसलाई मिलाउनु पर्छ, उसलाई ज्ञान छैन। सायद अमेरिकाबाट त सायद क्रिस्चियन जगत पनि बदनाम छ। उनीहरूले आफूलाई इसाई भनिरहेका छन्, तर वास्तवमा तिनी इसाई होइन, तिनी नास्तिक हुन्। सायद उनले कहिले कहिले त्यो क्रस पनि लगाउँछन् होला, तपाईँ देख्नुभयो। प्रभुलाई चिन्नु र त्यत्तिकै आफूलाई इसाई भन्नुमा धेरै फरक छ। इसाईको घरमा इसाई जन्मे भने के त्यो प्रभुको जन्म भइहाल्छ? हुँदैन। उसले स्वयं प्रभुलाई चिन्नुपर्छ, उसले प्रभुलाई स्वयं व्यक्तिगत रूपले बुझ्नुपर्छ, प्रभुको कामलाई महसुस गर्नुपर्छ, प्रभुको इच्छालाई बुझ्नुपर्छ। यदि यो हुँदैन भने ऊ क्रिस्चियन हुँदैन। चाहे आमा बुवा जति धर्मी, जति प्रभुलाई चिन्ने व्यक्ति क्रिस्चियन भए पनि, जति लामो त्यसको पिँढी दर पिँढी भए तापनि त्यसले फरक गर्दैन। तर व्यक्तिले व्यक्तिगत रूपमा बुझ्नुपर्छ, यो कुरा छ। त मैले के भन्न खोजेको थिएँ कि आदमको बगैँचाबाट त्यो सुरु भयो। अब प्रभुले बचाउन पर्ने थियो। बचाउनका लागि उहाँले एउटै कुरा भन्नुभएको थियो कि निर्दोष व्यक्तिको बलिदान हुनुपर्छ। अब निर्दोष त कोही पनि थिएन, सबै मानव जातिले पाप गरेको थिए। ख्रिस्ट येशू परमेश्वरको योजनाको अनुसार मरियमबाट जन्म लिनुभयो पवित्र आत्माद्वारा, यो तपाईँलाई थाहा छ। र उहाँ पाप रहित हुनुहुन्थ्यो। उहाँले कहिले पाप, बचपनमा पनि उहाँले पाप गर्नुभएन, चाहे बच्चा हुनुहुन्थ्यो। उहाँको जीवनमा एउटा पनि पाप थिएन। उहाँको बलिदान आवश्यक थियो। अब त्यो बलिदान आजको जस्तो बलिदान होइन नि। आज पनि कोही व्यक्तिहरू बलिदान हुन्छन्, देशका लागि बलिदान हुन्छन्। अहिले युद्ध चलेको छ त आफ्ना आफ्ना देशका लागि मान्छे बलिदान भइरहेका छन्। आजको बलिदान र त्यो बलिदानमा फरक छ। आजको बलिदानमा केही व्यक्ति उसलाई तनखा मिल्छ, पैसा मिल्छ, या उसको सपोर्टमा धेरै व्यक्तिहरू हुन्छन्, उसले बलिदान दिए पनि उसलाई आदर दिन्छन्, कदर दिन्छन् कि उसले बलिदान दियो। ख्रिस्ट येशू मसीहको टाइममा जब म त्यो मत्तीको पुस्तकमा पढिरहेको थिएँ, त्यो बलिदानलाई जब हिजो पनि जब म अध्ययन गरिरहेको थिएँ, मलाई कस्तो पीडा भइरहेको थियो कि भित्र। उहाँको बलिदान सजिलो थिएन। संसारको जस्तो बलिदान एउटा गोली हान्यो खतम, उसके बाद उसलाई सम्मान मिल्छ, उसको परिवारलाई सम्मान मिल्छ, पेन्सन मिल्छ, भत्ता मिल्छ, त्यस्तो बलिदान होइन। उहाँको बलिदानको बारेमा जब म पढिरहेको थिएँ, बिहान सबेरे सबै मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगेर हाकिम पिलातस कहाँ सुम्पिदिए। तब उहाँलाई पक्राउन यहुदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारी र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब? तपाईँले देख्नुभयो यहाँ को छन् व्यक्तिहरू उनलाई दण्ड दिनका लागि पक्राउने व्यक्ति?
धर्मगुरुहरू छन्, संसारका धर्मगुरुहरू जसले आफूलाई के भनिरहेको थिए, आफूलाई धर्मी व्यक्ति, धार्मिक व्यक्ति, केही रीतिरिवाजहरू फलो गर्थे होला, यहुदी धर्मको जो रीतिरिवाजलाई एकदम फलो गर्ने व्यक्ति हुनु होला। उहाँले के सोचे, हामी चाहिँ धर्मी हौँ। अब धर्मी व्यक्तिले उहाँलाई धोका दिएर, हालाकि प्रभुको बारेमा उनीलाई थाहा थियो धर्मगुरुलाई, चाँदीका सिक्काको एउटा 30 चाँदीका सिक्कामा उसले धोका दिएर तब उहाँलाई पक्राउने यहुदाले धोका दियो। यहुदा को थियो? जो ख्रिस्ट येशूको चेला, जब उहाँले 3-3.5 वर्षसम्म उहाँले सेवा गर्नुभयो, त्यो बेला चाहिँ यहुदा इस्करियोत प्रभुसँग थियो, प्रभुसँग बस्यो, उठ्यो, खायो, पियो, बैठ्यो, सबै कुरा उसले गर्यो, प्रभुको बारेमा उसले थाहा थियो। तर उसको मनमा के आयो? शैतानी आयो र उसले 30 चाँदीका सिक्कामा प्रभुलाई धोका दिने उसले योजना बनायो पक्राउनका लागि। जस्तै उसले प्रभुलाई उनी धर्मी, जसले आफूलाई धार्मिक सम्झिन्थे पुजारीहरू, त पक्ड्नका बाद उसले के भयो, उसको आत्माले जगायो होला कि मैले गल्ती गरेँ, एउटा निर्दोष व्यक्तिले चाहिँ मैले एउटा विरोधीहरूका हातमा सौँपिदिएँ। उसले के गर्छ, अगाडि गएर उसले पछुतो गर्छ र त्यो पैसा लगेर ऊ वापिस जान्छ र के भन्छ उसले, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु, तर तिनीहरूले भने हामीलाई के मतलब। जसले पक्राएको छ उसले आएर भने कि मैले गल्ती गरेको छु, मैले पाप गरेको छु, मैले एउटा निर्दोष व्यक्तिलाई पक्राएको छु। तर यहुदीका धर्मगुरुहरूले के भनिरहेका छन्, हामीलाई केही मतलब छैन, हामीलाई के मतलब उनलाई, किनकि उनको त मनमा एउटा जलन थियो, ईर्ष्या थियो। यो फरक छ संसारको ज्ञान र ईश्वरीय ज्ञानमा। यदि परमेश्वरको जनलाई जबै थाहा लाग्छ कि यहाँ चुक भएको छ, जब फर्किन्छ उसले के गर्छ, उसले आफ्नो गल्तीलाई स्वीकार गर्छ र आफ्नो गल्तीलाई ठिक दिशामा लगेर आफूलाई पनि सुधार्छ, आफूलाई पनि सुधार्छ, अर्कालाई पनि लाभ दिन्छ। तर यहाँ के भइरहेको छ, जो धर्मगुरुहरू छन् उनले के गरिरहेछन्, उनलाई थाहा लाग्यो कि यो व्यक्तिले निर्दोष व्यक्तिलाई पक्राएको छ, अब यसलाई छोडिदेऊ भन्दाखेरि उसले के भन्छ, मलाई के मतलब छ। र यस्तै गरिकन थोडा अझै अगाडि बढ्दै गयो भने हामी देख्छौँ प्रभुलाई पक्रे, उसको बाद तपाईँले थाहा छ उहाँ कुन तरिकाले उहाँलाई विरोध गरियो, उहाँलाई निन्दा गरियो, अपमान गरियो। त्यो कुरा जब तपाईँले यसमा पढ्दै जानुहुन्छ त एकदम उहाँलाई गाह्रो थियो, ब्लड बगिरहेको थियो, सबै अपमानित, निन्दा, हैन। एउटा व्यक्ति मान्छे मरिरहेको छ, तडपिरहेको छ, फेरि पनि उहाँलाई अपमान गरिरहेको छन् भने उसको पीडा अरू बढी जान्छ। र जब यो सबै कुरा जब हामी देख्छौँ त संसारको व्यक्तिको नजरमा एउटा प्रश्न उठ्छ, यदि येशू ख्रिस्ट प्रभु हो भने उहाँले आफूलाई किन बचाउनु भएन? अझै पनि कोही व्यक्तिले भन्छन्, जब हामी यो भन्छौँ कि ख्रिस्ट हाम्रो प्रभु हो, यदि तिम्रो प्रभु हो भने क्रुसमा मान्छेहरूले कसरी मारे, उहाँले आफूले किन बचाउनु भएन? यो प्रश्न आज संसारमा गरिन्छ। किनकि संसारका मान्छेले यो कुरा बुझेको छैनन् कि प्रभु यीशु मसीह आफ्नो इच्छाको अनुसार, आफ्नो मर्जीको अनुसार मानव जातिको उद्धारको लागि उहाँ बलिदान हुनुभयो। त्यो कुरा संसारको व्यक्तिलाई थाहा छैन। तर यही कुरा छ, यो कुरा हामी तपाईँले बुझेका छौँ, तर हामीले संसारको व्यक्तिले जब यो प्रश्न गर्छ भने हामीले उनीहरूलाई बताउनु आवश्यक छ कि प्रभु आफ्नै इच्छाले मर्नुभएको, उहाँलाई कसैले मार्न सक्दैन। ख्रिस्ट येशू त स्वयं परमेश्वरको पुत्र बनेर आउनुभयो, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँले त मरेको व्यक्तिले छुने बित्तिकै जिउँदो भएको थियो, अन्धालाई आँखा दिनुभयो, मुर्दालाई जीवित गर्नुभयो, लाल समुद्रलाई दुई भागमा बाँडिदिनु भयो, जसले आकाश बनाउनु भयो, पृथ्वी बनाउनु भयो, मान्छेलाई आफ्नो स्वरूपमा बनाउनु भयो। कोही परमेश्वरले मानव रूप धारण गरेर यस धरतीमा आउनुभएको थियो। तर संसारको मान्छेले यो कुरालाई बुझ्दैन। अघि नै एउटा शब्द आएको थियो, मैले यो कुरा यहाँ तक किन ल्याएँ कि पापको मजदुरी के रहेछ? मृत्यु। त्यो मृत्युलाई अब प्रभु परमेश्वरले त्यत्तिकै अब नेग्लेक्ट गर्न सक्नुहुन्थेन, मानव जातिलाई बचाउनु थियो। अब उसको लागि एउटा बलिदान आवश्यक थियो, त्यो पनि एउटा निर्दोष व्यक्तिको। ख्रिस्ट येशूले आफूलाई निर्दोष भएर, आफ्नो पाप रहित भएर आफूले जब बलिदान गर्नुभयो त उहाँले एउटा ऋण जो मानव जातिमाथि लागेको थियो, पापको ऋण, त्यो चुक्ता गर्न पर्ने थियो। कसै व्यक्तिमाथि कर्ज लागेको छ भने कोही न कोही व्यक्तिले त्यसको कर्ज दिनुपर्छ, या त त्यसले स्वयं दिनुपर्छ, यदि उसले सक्दैन भने अर्काले दिनुपर्छ। पाप जस्तो कुरा यस्तो थियो जो पैसाले तिर्ने कुरा थिएन। पापको किमत सिर्फ लहु थियो, त्यो पनि निर्दोष पाप रहित। पहिला जमानामा के गर्थ्यो, जब मान्छेले पाप गर्थ्यो त भेडाहरू बाख्राहरू बलिदान दिइन्थ्यो, त्यो क्षणिक हुन्थ्यो, केही समयका लागि हुन्थ्यो। तर ख्रिस्ट येशू मसीह यो धरतीमा आउनुभयो, आएर आफूले बलिदान गर्नुभयो र उहाँले एकैचोटि सबैको पाप तिर्दिनुभयो। र जब उहाँले यो पाप तिर्नुभयो, त्यो पहिलाको जस्तो होइन, आज तिर्दै दोबारा फेरि उसको लत चाहिँ पापतिर जाला। आज उहाँले जब त्यो पापलाई तिर्नुभयो र उसको बाद उहाँ तेस्रो दिन जीवित पनि उठ्नु भएको छ, तर जब उहाँले गर्नुभयो त उहाँले पवित्र आत्मा पनि दिनुभयो। आज मानिस यदि परमेश्वरको जनले यो होइन कि अब उसले पाप नगर्ला, ऊबाट गल्ती हुने बित्तिकै, चुक हुन बित्तिकै उसको विवेकले काम गर्छ कि मैले यहाँ चाहिँ चुक गरेको छु। उसले के गर्छ? पश्चाताप गर्छ। ऊ कहीँ गएर बाख्रो उसलाई चढाउनु पर्दैन, केही चिज उसलाई बलिदान गर्नु पर्दैन, सिर्फ उसले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। अस्ति नै ल्यान्टर हाल्दाखेरि मबाट आपाधापीमा केही चुकहरू भइगयो, त्यहाँ म अचानकै बिमार भएँ, मेरो पेट दर्द, मैले यहाँ आएर प्रार्थना पनि गरिमागेँ, तर प्रार्थना गरेर केही पनि भएन। घर गएँ, केही कुरा देखियो, मैले पश्चाताप गरेँ, म ठिक भएँ, मलाई कहीँ हस्पिटल जानु परेन। स्थिति यति खराब भएको थियो कि बहुत बुढा हाल भएको थियो, म हल्लिन पनि सकेको थिएन, मेरो यो नस पल्टी गयो। यहाँ पनि आएँ, यहाँ जबरजस्ती बसेको थिएँ, तर म कुर्सीमा बसेँ, फेरि म गएँ। तर मलाई केही कुरा देखियो, मैले पश्चाताप गरेँ, मलाई माफी मिल्यो, मलाई चङ्गाई पनि मिल्यो। कति सजिलो छ प्रभुमा। संसारमा यस्तो सजिलो छ? छैन। पत्ता नै उसले उसले आरोप लगाउला, उसले उसले आरोप लगाउला, उसले उसले आरोप लगाउला, फेरि कहीँ हस्पिटल जाला, के के पो होला, के के पो होला, धेरै कुछ हुन्छ। आफू दुखी, अर्कालाई दुखी, अर्कालाई परेशानी, यस्ता सबै कुरा हुन्छ। तर परमेश्वरको जनलाई सिर्फ आफ्नो चुक भए पनि परमेश्वरको अगाडि गए भने, माफी मागे भने, किनकि हाम्रो पापको किमत त प्रभुले उहिल्यै चुक्ता गरिसक्नुभयो। बाइबलमा भनेको छ, प्रभुले हिजोको पाप, आजको पाप, भोलि पनि हामीबाट चुक हुन सक्छ, त्यसको पापको किमत पनि अदा गरिसक्नु भएको छ उहाँले। अब हामीले गर्नुपर्ने कुरा यति नै हो, सकभर त हामीलाई थाहा छ भने हामी त्यो गल्ती नगरौँ, यदि गल्ती गरिहाले त पनि तुरन्त प्रभुको अगाडि जाउँ। थाहा लाग्ने बित्तिकै म यो क्षेत्रमा चुकेको छु, मैले पश्चाताप गर्नुपर्छ भने प्रभुले चङ्गाई पनि दिनुहुन्छ। यो काम चाहिँ प्रभुको छ त, किनकि हामीले प्रभुले जब त्यो बलिदान गर्नुभयो, आज हामी उहाँका के भएका छौँ? सन्तान भएका छौँ। आज तब हामी प्रार्थना गर्न सक्छौँ, बाइबल पढ्न सक्छौँ। यो त्यत्तिकै सम्भव थिएन। तपाईँले कहीँ कसैको बच्चालाई उठाएर बाइबल कलेजमा पठाइदिनुहोस्, तपाईँ के सोच्नुहुन्छ वहाँबाट आएर तपाईँको एकदम जान्ने व्यक्ति होला र तपाईँको सेवा गर्ला, तपाईँले यो नसोच्नु होला। सबैभन्दा पहिला उसले प्रभुलाई चिन्नुपर्छ, प्रभुलाई उसले गहिरो रूपमा चिन्न पर्यो। जब उहाँ पनि जाला तब उसलाई बाइबल समझ आउला, नै त बाइबल पनि समझ आउँदैन। जति तपाईँ पवित्र आत्माले भरिनुहुन्छ उति नै तपाईँलाई वचन समझ आउँछ, उति नै हामी प्रभुको निकटमा जान्छौँ, उति नै हामी ज्योतिका सन्तान बनिरहन्छौँ, उति नै हाम्रो जीवनमा ज्योति चम्किरहन्छ। तर एउटा कुरा यो पनि ध्यान राख्नुहोला, एकै दिनमा कईचोटि हामी के सोच्छौँ, लामो प्रचार गरिहालौँ या लामो शिक्षा पुस्तकमा पढौँला र एकै दिनमा हाम्रो जीवन बदलिहाल्ला, त्यस्तो हुँदैन।
तपाईँले दिन प्रतिदिन कमसेकम एउटा वचन पढ्नुपर्छ, दिन प्रतिदिन। तपाईँलाई आज भोक लाग्यो, यति खानुभयो, पुरा हप्ताको लागि हुँदैन त्यसले, अझ पेट खराब, कई समस्या आउँछ। तर जब तपाईँले अलिकतै थोडा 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 प्रभुको ज्योति जब चम्किरहन्छ, त्यसले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। उसले हामीलाई एउटा खुराक दिइरहेको हुन्छ, उसले प्रभुसँग हामीलाई जोडिरहेको हुन्छ। त मेरो भन्नेको मतलब हो कि हामी जब अब हामीले आत्मा पाइसकेका छौँ, पवित्र आत्मा पाएका छौँ, उद्धार पाएका छौँ, अनन्त जीवन पाइसकेका छौँ, त्यो सबै कुरा प्रभुले गर्नुभएको छ। त्यो उहाँ आएर उहाँ सजिलैसँग उहाँले त्यत्तिकै बाँट्नु भएन, लौ जी तिम्रो पनि उद्धार, तिम्रो उद्धार। त्यसको लागि उहाँले ठुलो किमत चुक्ता गर्न पर्यो। त्यो तपाईँलाई जब पुस्तक पढ्नुहुन्छ उहाँलाई पत्ता लाग्छ कि बलिदान त थियो, तर सजिलो बलिदान थिएन। अपमानवालो, निन्दावालो, कुटाइवालो, अपमानवालो, यहाँ कि आफ्नै चेलाहरूले पनि छोडिदिए, आफ्नै मान्छेले पनि चिन्न छोडिदिए। क्रुस शुक्रबारको प्रभु बलिदान हुनुभयो, अर्को दिन चेलाहरू अन्यलमा थिए। यो के भयो? हाम्रो प्रभु त यो राजा बन्न पो आउनुभएको थियो त, प्रभु त मरिजानुभयो त, खै त के भयो त? अन्यलमा पडिए। हालाकि प्रभुले भन्नुभएको थियो म तेस्रो दिनमा बौरी उठ्नेछु, त्यो कुरा उनीहरूले बुझ्न सकेन। कारण के थियो? उनीहरूले त्यो बेला पवित्र आत्मा पाएको थिएन। जब तेस्रो दिनमा प्रभु बौरी उठ्नुभयो, आश्चर्यचकित भए, चेलाहरू पनि चकित भए, घरका परिवार पनि चकित भए, यो हुन सक्दैन, यो कसरी हुन सक्छ? तर जब प्रभुले बताउनु भयो, मैले तिमीहरूलाई के बताएको थिएँ पहिला इस्टरको सन्डेको दिनको हैन, त्यो कुरा जब बताउनु भयो चेलाहरूले बुझे, हो प्रभु तपाईँले भन्नुभएको थियो। तब चेलाहरूले बुझे। र त्यसपछि जब पवित्र आत्मा हरेक व्यक्तिमा आयो त मान्छेले प्रभुलाई बुझ्न अब गाह्रो छैन, प्रभुलाई अब बुझ्न सक्छ। त प्रभुले आफ्नो बलिदानको महत्त्वलाई हामीले अरू कुरा त सबै कुरा बुझेको होला, तर बलिदानको महत्त्वलाई हामीले अवश्य ही बुझ्नुपर्छ। मैले पहिला पनि भने, ज्ञान तपाईँको पास धेरै होला, बुद्धि धेरै होला, जानकारी आज धेरै कुरा मिलिहाल्छन्, तर बलिदानको महत्त्व चाहिँ सबैभन्दा पहिला। ज्ञान त जसले पनि देला, तर प्रभुले एउटा बलिदान गरेर तिनवटा काम चाहिँ उहाँले गर्नुभएको छ। एउटा कार्य हामी तपाईँको पाप क्षमा, सबसे जरुरी जो थियो। आज यदि तपाईँ परमेश्वरको अगाडि जान सक्नुहुन्छ भने त्यसको एकमात्र कारण यो हो कि प्रभुले हामी तपाईँको पापको मूल्य चुक्ता गरिदिनु भयो र आज हामी बिहान भए पनि, दिउँसो भए पनि, जहाँ भए पनि परमेश्वरको अगाडि गएर हामी बातचित गर्न सक्छौँ, आफ्नो दुःख पोख्न सक्छौँ, केही माग्न सक्छौँ, सहायता माग्न सक्छौँ, बुद्धि माग्न सक्छौँ, सबै कुरा यो गर्न सक्छौँ। यसको एकमात्र कारण हो कि आज हाम्रो पाप क्षमा भएको छ। बाइबलमा लेखेको छ, जसले पवित्र आत्मा पाएको छैन उसले प्रभुलाई प्रभु नै भन्न सक्दैन, हैन? उद्धार पाएको कारणले आज तपाईँ सङ्गतिमा आउनुभएको छ। हामी प्रभुमा बढ्दैछौँ, सिक्दैछौँ। यो कुरा तबै सम्भव भयो जब प्रभु आएर आफूलाई बलिदान गर्नुभयो। एउटा कुरा। दोस्रो कुरा, हाम्रो जो सम्बन्ध टुटेर गएको थियो, पिता र मानिसको बिचमा जो सम्बन्ध टुटेको थियो, त्यो क्रुस, जुन क्रुसलाई हामीले एउटा काठको रूपमा मात्र देख्छौँ, त्यो क्रुस एउटा पुल बनेको छ। जसरी यो पाल्लाबाट यो पुल छ, यदि यो पुल नभइदिए भए, पहिला सानो पुल थियो, त्यो पुल नभइदिए भए के हुँदो? पारीका मान्छे यता आउन नसक्ने, यहाँका पारी नआउन सक्ने, जान सक्ने। सेवा गर्ने पास्टर पास्टरनी पनि यहाँ आउने थिएनन् होला, गाह्रो हुन्थ्यो होला। त के छ, यो पुलले काम गरेको छ, यहाँका व्यक्तिलाई कमसेकम प्रभुमा ल्याउने काम गर्यो। त्यस्तै परमेश्वरसँग जोड्नका लागि पनि त्यो क्रुसले एउटा काम गरेको छ कि पितासँग हामी पुनः जोड्न सकौँ। टुटेको सम्बन्धलाई पुनः जोड्ने काम गरेको छ क्रुसले। तेस्रो कुरा हामी भन्न सक्छौँ, एउटा आशा। संसारमा मान्छे बिताउँछ, रोवाबासी हुन्छ, चिल्लाहट हुन्छ, उसको बाद क्या हुन् क्या हुन् दान पुण्यका कार्य हुन्छन्, धेरै कुछ हुन्छ। 1 साल बाद, 4 साल बाद धेरै कुराहरू गर्छन् मान्छेहरूले आफूलाई तसल्ली दिनका लागि। तर हामीलाई जिते जी मर्नुभन्दा पहिले नै हामीलाई यो तसल्ली छ, यदि म आज पनि बिताएँ भने म प्रभुको राज्यमा जानेछु, अनन्त जीवन मैले पाउनेछु। यो मलाई एकदम भरोसा छ। मैले यो संसारमा अरू कुरा हासिल गरौँला या नगरौँला, मेरो ठुलो घर होला नहोला, नोकरी होला नहोला, मेरो बालबच्चा के होला कस्तो होला, नाति नतिना देख्न पाउँला, त्यो गारन्टी छैन। तर एउटा गारन्टी पक्का छ, यदि म भोलि नै बिताए पनि म परमेश्वरको राज्यमा जानेछु। यो मलाई पूर्ण गारन्टी छ। यसको लागि कसैले मेरो लागि बिताउनुको बाद कोही दान पुण्य क्या हुन् क्या हुन् केही पनि गर्नु पर्दैन। यति कुरा फैलाइदिनु पर्यो कि व्यक्ति प्रभुमा थियो, प्रभुमा सुत्यो, उसलाई कोही टेन्सन छैन, ताकि अरूले पनि त्यही गरून्, बस त्यति भए पुग्छ। उसको जीवन प्रभुमा ही गयो। अनन्त जीवनको हामीलाई यत्रो विश्वास छ कि हाम्रो जीवन लामो जीवन छ। यो संसारको जीवन कति छ र? आजभोलि त 30-40 साल, 60 साल, 70 साल, यो कोही ठुलो जीवन हो? यो त गएको थाहै लाग्दैन। अलि त बचपनाको लामो लाग्छ होला, तर जवानी त पत्तै लाग्दैन, उसमा बुढेसकाल आउँछ, जीवन जाने थाहा लाग्दैन। तर जीवन त त्यो लामो जीवन प्रभुले मान्छेलाई मर्नका लागि, परमेश्वर अलग हुनका लागि बनाउनु भएको थिएन। यो त मान्छेले स्वयं रोजेको हो। परमेश्वर जस्तो स्वयं शाश्वत हुनुहुन्छ, त्यस्तै मान्छेलाई पनि उहाँले देख्न चाहनुहुन्छ। र चौथा कुरा उहाँले बलिदानद्वारा के गर्नुभयो भन्दाखेरि अब हामीलाई बार बार केही कुराको बलिदान गर्ने आवश्यकता छैन। एकैचोटि उहाँले बलिदान स्वयं होइजानुभयो र बलिदान भएर मरेर मरेको मरिरहनु भएन नि। फेरि यो कुरा पनि संसारमा व्यक्तिहरूलाई थाहा छैन, संसारको व्यक्तिहरूलाई, तर प्रभु तेस्रो दिन जीवित उठ्नु भएको छ। यो कुरा हामीले संसारको व्यक्तिलाई पनि हामीले बुझाउनु छ, किनकि धेरै व्यक्ति छन् अझै पनि प्रभुले नचिनेको। तेस्रा प्रमाण उहाँले के देखाउनु भएको छ? उहाँले प्रेम। एउटा कुरा जो पाँचौँ नम्बर छ, प्रेम। मान्छेले जति प्रेम गरे पनि, मैले अघि नै पनि भने, जति प्रेम गरे तापनि जीवन दिन सक्दैन कसैले। सहयोग दिन सक्छ, पैसा दिन सक्छ, आर्थिक मद्दत गर्न सक्छ, हेल्प गर्न सक्छ, र ज्यान दिन सक्दैन। तर प्रभुले आफ्नो प्रेम यसमा देखाउनु भयो कि उहाँले आफ्नो जीवन कुर्बान गर्नुभयो। कहिले? जब हामी पापी थियौँ। एउटा धर्मी व्यक्तिको लागि कोही मरी पनि हाल्ला, एउटा राम्रो व्यक्तिको लागि कोही कुर्बान होइ पनि जाला, तर एउटा जो व्यक्तिलाई परमेश्वर स्वयं चिन्नुहुन्थ्यो, जसले अनादर गरिरहेछ, अपमान गरिरहेछ, निन्दा गरिरहेको छ, स्वीकार गरिरहेको छैन, उसको लागि उहाँले उनीलाई बचाउनको लागि जब उहाँले क्रुसमा मर्ने बेला उहाँले के भन्नुभयो? पिता यिनलाई क्षमा गर्नुहोस्, किनकि यिनले जान्दैनन्। यो काम सिर्फ प्रभुले मात्रै भन्नु सक्नुभयो। यो कुरा आज हामीलाई पनि सिकाइएको छ। आज हामी पनि कोही व्यक्तिबाट अन्जानेमा या जानेर पनि गल्ती हुन्छ भने हामी क्षमा गर्न सक्छौँ। गाह्रो होला, बेसेको होला, तर हामीलाई थाहा छ हामीले क्षमा गरे भने हामीलाई आफ्नै लागि शान्ति छ, आफ्नै लागि आनन्द छ। यो कुरा हामीलाई बाइबलले बताउँछ। संसारले यो कुरा बताउँदैन। संसारले के भन्छ? उसले नोक्सान गरेको छ भने तैँले दुगुना नोक्सान गर, ताकि त्यसलाई थाहा लाग्ला कि के हुँदैछ नोक्सान भनेर। आज जो लडाइँ झगडा चलेको छ यसैको परिणाम हो। र यसरी त सायद समय भइसक्यो होला, म धेरै जाँदैन। हामीले तिनवटा कुरा मात्र आजको बलिदानद्वारा हामी एक बुझ्न सक्छौँ। प्रभुको बलिदान, प्रेम, जो बलिदान भएको छ, उहाँ तिनवटा कुरा मात्र हामी आजको सन्देशद्वारा हामी सिक्न सक्छौँ, आफ्नो माइन्डमा राख्न सक्छौँ। धेरै कुरा नराखे पनि उहाँको प्रेम र उहाँले गरेको क्षमा, एउटा आशा, मृत्युपछिको आशा। र यहाँ पनि हामीलाई आशा छ। हामीलाई केही कुरा पनि हुन्छ, समस्या हुन्छ, कठिनाइ हुन्छ भने हामी सबसे पहिला कसका पास जान्छौँ? हे पिता मलाई सहायता गर्नुहोस्, प्रभु म यो कठिनाइमा छु, मलाई सहायता गर्नुहोस्। यो आशा कोही नभए पनि एउटा आशा तपाईँको प्रभुमाथि छ, हैन? र प्रभुको प्रेम जसले हामीलाई आफूलाई पनि शान्ति दिन्छ, प्रभुको निकटमा जान सहायता गर्छ।
प्रेमको बारेमा त बाइबलले धेरै कुराहरू बताएको छ। त्यो कुरा यो बलिदानद्वारा पनि हामी बुझ्न सक्छौँ। तेस्रो एउटा कुरा क्षमा, जो प्रभुले कलवरीको क्रुसबाट उहाँले के भन्नुभयो, पिता यिनलाई क्षमा गर्नुहोस् किनकि यिनले जान्दैनन् यिनले के गरिरहेको छन्। यस्तै कुरा अरू संसारमा भनिँदैन। हिजो म समाचार देख्दै थिएँ, हिमाचलमा पनि देख्दै थिएँ, कट्टरपन्थीहरूले कोही व्यक्तिहरूले जब पूजा अरू प्रार्थना गरिरहेको थिए उहाँ सताइरहेको थिए। धेरै जग्गा यस्तो छ होइन। त यो काम र कुरा क्षमा दिने काम परमेश्वरको जनले मात्रै गर्न सक्छ, किनकि हाम्रो प्रभुले त्यो शिक्षा दिनुभएको छ। त्यो कुरा उहाँले मुखले मात्र नसिकाएर उहाँले आफ्नो व्यक्तिगत जीवनबाट देखाएर जानुभएको छ। र तिनवटा कुरा अवश्य हामी लिएर जानेछौँ आजको यो सन्देशबाट। प्रभुको प्रेम, क्षमा र आशा, यिनी तिनवटा कुरालाई हामी एकदम आफ्नो गाँठो बाँधेर चाहिँ लैजानु होला, खाली नजानु होला। धन्यवाद छ। म तपाईँको आजको वचनलाई यत्तिकै राख्दैछु। अगाडिको समय पास्टरजीलाई।